यो ल्यान्डफिल, सेनिटरी ल्यान्डफिल यस्तै हुन्छ। हजुरहरूले यो जस्ता तस्तै देखाइदिनु होला। आज हामी झार्न दिन्छौँ यो आएको गाडीलाई, आजबाट हामी फोहोर झार्न दिन्छौँ, भोलिबाट फोहोर नल्याउनुहोस् भनेर हामीले सबैलाई एउटा खबर पठाएका छौँ। यो फोहोर हेर्नुहोस् त, कोही बस्न सक्छ यहाँ? यहाँको स्थानीय कसरी बाँचिरह होला? त्यसको लागि चाहिँ काठमाडौं महानगरपालिका लगायत 18वटा पालिकालाई चाहिँ आफ्नो फोहोर आफ्नै स्थानमा चाहिँ उहाँहरूले व्यवस्थापन गरिनुपर्छ। हामी चाहिँ त्यो भनेर जोरदार माग चाहिँ उठाउँछौँ।
हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम हरि लामा, म स्थानीय फोहोर मैला पीडित।
हजुर, तपाईँ चाहिँ यो बञ्चरे डाँडाको स्थायी बासिन्दा,
बञ्चरे डाँडा, यसलाई बञ्चरे डाँडा भनेको माथि हो, यसलाई चाहिँ कुडुले, यो चाहिँ पहिला कुडुले, यो खोला चाहिँ यहाँ कुना कुना कुनाबाट खोला थियो, यो खोला काटेर बनाइएको यो चाहिँ कुडुले हो। यसलाई चाहिँ हामी अहिले कुडुले बञ्चरे भनेर भनिन्छ। म चाहिँ यहाँको स्थानीय, यो म धादिङ साइडको हो म चाहिँ।
तपाईँ धादिङ साइडको।
हजुर
तपाईँहरूको यो पहिला पनि धेरैचोटि तपाईँहरूले यहाँनिर आन्दोलन गरिसक्नु भएको छ विभिन्न मागहरू राखेर, होइन?
हजुर हजुर
र तपाईँहरूको पछिल्लो माग अहिले के हो? खासमा कुलमान घिसिङ आउनु भएको थियो, 15 दिने अल्टिमेटम दिनुभएको थियो जस्तो तपाईँहरूले जस्तो लागेको छ मलाई, होइन?
हजुर हजुर हजुर।
के हो तपाईँहरूको माग वास्तवमा?
हाम्रो माग भन्दा पनि सबभन्दा पहिला त एउटा फोहोर मैला काठमाडौँ महानगरपालिकालाई चाहिँ फोहोर मैला व्यवस्थापन राम्रो गर, फोहोर मैला व्यवस्थापन राम्रो गरेर फोहोर फाल भन्ने नै हामी यहाँ स्थानीयको चाहिँ आवाज हो एउटा। अनि हामीले कहिले पनि हाम्रो माग भन्ने कुरा हामीले कहिले पनि माग राखेकै छैन। हाम्रो यो ठुलो त्यस्तो माग छैन। हामीले व्यवस्थापन राम्रो गर भनेर हामीले योभन्दा अगाडि 3 वर्ष अगाडि चाहिँ एउटा हामी लिखित प्रतिबद्धता उहाँहरूले जनाएर हामीसँग 18 बुँदे सहमति गरेको थियो। 18 बुँदे सहमतिमा एउटा पनि काम कार्यान्वयन नगरेको अवस्था भएको कारणले गर्दा हामीले उहाँलाई 3.5 वर्ष हेऱ्यौँ, 3.5 वर्ष पनि गर्नु भएन। यसपालि नयाँ मन्त्री जेन्जीको कारणले गर्दा नयाँ मन्त्री आउनुभयो। नयाँ मन्त्री आउनु भएपछि केही गर्नुहुन्छ भनेर कुलमान घिसिङलाई हामीले यहीँ ल्याएर, यो फिल्डमा ल्याएर यो सबै देखाउने मै हो, मैले देखाएँ। देखाएपछि उहाँले हामीसँग एउटा प्रतिबद्धता के जाहेर गर्नु भने 15 दिनभित्र फोहोर मैला व्यवस्थापन हुन्छ, यदि भएन भने तपाईँहरूको एउटा अधिकारको कुरा हो, तपाईँहरूले 15 दिनपछि फोहोर बन्द गर्न पाउनुहुन्छ भनेर भन्नुभयो। उहाँले प्रतिबद्धता जनाइसकेपछि जम्मा हाम्रो आएको भनेको यो 15-20वटा पोल होला सायद, पोल मात्र आयो, अरू केही पनि कुरा भएन। यो बत्ती हालेर त हामीलाई के काम रहेर? त्यहाँ विभिन्न 18 बुँदे सहमतिमा विभिन्न कुराहरू छन्। अब त्यो सहमति 18 बुँदे सहमति अनुसार काम गर्नु भएन। त्यो कारणले गर्दा हामीले चाहिँ अब यो फोहोर चाहिँ, फोहोरको कारणले हामी यो प्रभावित भइरहँदा चाहिँ फोहोर सदाको लागि बन्द हुनुपर्छ। फोहोर चाहिँ सदाको लागि बन्द हुनैपर्छ। यहाँको स्थानीय चाहिँ विभिन्न दीर्घ रोग, क्यान्सर जस्ता रोगहरूले चाहिँ दिन प्रतिदिन चाहिँ मरिरहेको अवस्था छ। त्यो कारणले गर्दा चाहिँ हामी यहाँको स्थानीयको आवाज भनौँ न एउटा बुलन्द गर्नको लागि चाहिँ हामीले चाहिँ होइन अब फोहोर मैला सदाको लागि बन्द गर्नुपर्छ भनेर हामी चाहिँ आफै भनौँ न हामी युवाहरू चाहिँ आफै आएका हौँ।
ठ्याक्कै यो बन्द गरेपछि त कहाँ लाने त्यसको? काठमाडौँ महानगरपालिका, त्यसै गरी भक्तपुर महानगरपालिका, होइन, ललितपुर महानगरपालिका, उहाँहरूको अहिले अर्को ठाउँ खोज्नु पर्ला नि।
हजुर, हामी नेपाल सरकारलाई अथवा काठमाडौँ महानगरपालिकालाई, सहरी विकासलाई के भन्छौँ भने अब तपाईँहरूले विकल्प खोजिनुपर्छ। विकल्प किन खोजिनुपर्छ भन्दै यो ठाउँमा सयौँ वर्षको लागि फाल्नको लागि बनाइएको भनेर भन्दाखेरि अहिले 2 वर्ष भएको छैन, यो भरिसकेको छ कुडुलले। भनेपछि उहाँहरूले यसरी हाल्दै गयो भने 100 वर्ष होइन, यो त 5 वर्ष पनि लाग्दैन भर्नको लागि। त्यो कारणले गर्दा स्थानीय निकायहरूले, स्थानीय सरकारहरूले चाहिँ आफ्नो फोहोर आफै व्यवस्थापन गरिनुपर्छ र त्यो अब त्यसको लागि चाहिँ काठमाडौँ महानगरपालिका लगायत 18वटा पालिकालाई चाहिँ आफ्नो फोहोर आफ्नै स्थानमा चाहिँ उहाँहरूले व्यवस्थापन गरिनुपर्छ। हामी चाहिँ त्यो भनेर जोरदार माग चाहिँ उठाउँछौँ।
अहिले यहाँ अहिलेको अवस्था हेर्दाखेरि हामीले देख्दा पनि यहाँनिर दुई दुईवटा मास्क लाएर बस्दा पनि हामीलाई अहिले रिपोर्टिङ गर्न गाह्रो भइरहेछ, होइन?
हजुर हजुर
तपाईँहरूको यहाँनिर स्थानीयमा यसरी फोहोर फाल्दाखेरि तपाईँहरूलाई पनि धेरै यस्ता कीटाणुहरूदेखि लिएर हरेक रोगहरू आउने त तपाईँहरूलाई छँदैछ, होइन?
हजुर।
ठ्याक्कै तपाईँहरूको 1 2 3 माग राख्नुपर्दा के के हो?
1 2 3 माग भन्दाखेरि मागभन्दा सबभन्दा पहिला हामी मागभन्दा पहिला चाहिँ हामीले के राख्छौँ भने फर्स्ट व्यवस्थापन राम्रो गर, फोहोर मैला राम्रो फाल, त्यसपछि तपाईँहरूले बाटो राम्रो बनाऊ, एटलिस्ट फोहोर मैला फोहोर ल्याउने बाटो त राम्रो बनाएर लैजाऊ फोहोर, होइन? अनि त्यसपछि यहाँको स्थानीयलाई चाहिने कुराहरू के हो त? किन फोहोर सुँगे बापत यहाँको स्थानीयलाई पाउने के त? त्यो कुराहरूको एउटा सुनिश्चितता गरिदियो, त्यति हो। यहाँको स्थानीयको मागै त्यस्तो ठुलो माग केही छैन। 20 वर्षसम्म हामीले के माग माग्यौँ र? यो फोहोर फाल्दै गर्दा अहिले 20 वर्ष भयो, हामीले के माग माग्यौँ र? यहाँको स्थानीय जनताले के पायो र? यहाँ यो 1771 रोपनी जग्गा, अलमोस्ट 1700 चान्चुन रोपनी जग्गा छ। जग्गा चाहिँ नेपाल सरकारले अधिग्रहण गरिएको छ। यत्रो सरकार, यसको केन्द्रबिन्दु कहाँ हो थाहा छैन, कहाँ गइरहेछ थाहा छैन, फोहोर जहाँ पाए त्यही हालेको छ थाहा छैन।
हाम्रो मागै होइन। हामी सबभन्दा पहिला यहाँ चाहिँ फोहोर मैला सदाको लागि बन्द होस्, हामी स्वस्थ बाँच्न पाऊँ, हाम्रो यो ठाउँ पहिला जस्तो थियो त्यस्तै होस् भन्ने हाम्रो ठुलो चाहना छ। अनि विकल्प भन्दै गर्दा विकल्प नेपाल सरकारलाई एउटा विकल्पको रूपमा के दिन सक्छु भने, एज अ म स्थानीय युवा, यदि नेपाल सरकार, यदि काठमाडौं महानगरपालिका, सहरी विकास मन्त्रालय, तिमीहरूले फोहोर व्यवस्थापन गर्न सक्दैन भने हामी स्थानीय युवालाई त्यो फोहोर जिम्मा गर, फोहोर जिम्मा हामीलाई दियो। तिमीले फोहोर दिए बापत तिमीलाई पैसा हामी दिन्छौँ। हामी जापानिज टेक्नोलोजी हामी नेपालभित्र आएर यो फोहोर सबैको व्यवस्थापन हामी स्थानीय दिन सक्छौँ। सरकार, हामी यो फोहोर मैला व्यवस्थापन हामी गर्छौँ। हामी यहाँबाट विभिन्न बिजुली विभिन्न चिजहरू हामी निकाल्छौँ। नेपाल सरकारले त्योसम्म गर्न सक्नु पऱ्यो नि त, त्यो हैसियत हुनु पऱ्यो नि त। यहाँनिर जतिखेर स्थानीय र भनौँ न सरकारी बिच कर्मचारीहरू बिच भिडन्त गराइरहने, सुरक्षाकर्मी लगाएर मान्छेलाई समाइराख्ने होइन। अब त्यो मात्र गरेर समस्या समाधान हुन्छ? तपाईँहरू सक्नुहुन्छ भने फोहोर मैला सदाको लागि बन्द हो, फर्स्ट प्रायोरिटी। सेकेन्ड प्रायोरिटी के हो भने तपाईँहरू सक्नुहुन्न भने नेपाल सरकार, सहरी विकास मन्त्रालय, काठमाडौं महानगरपालिका फोहोर हामीलाई दियो। हामी फोहोर मैला दिए बापत नेपाल सरकारलाई ट्याक्स तिर्छौँ, फोहोर मैला हामी व्यवस्थापन गर्छौँ, हामीलाई दिनुहोस्। हामी त्यो पनि भन्न चाहन्छौँ, किनभने यो अवस्थाले फोहोर फाल्दा के यो नियोजित छ? यहाँको मान्छेलाई एउटा केही भएको छ यो फोहोर फालेर? यही हो फोहोर फाल्ने तरिका, यही हो जापानिज ऊ प्रविधि, यही हो ल्यान्डफिल, सेनिटरी ल्यान्डफिल यस्तै हुन्छ। हजुरहरूले यो जस्ता तस्तै देखाइदिनु होला, सेनिटरी ल्यान्डफिल साइट यो हुन्छ, माटो यति माथि हाल्नु पुरो सेनिटरी साइट हुन्छ। यो फोहोर हेर्नुहोस् त, कोही बस्न सक्छ यहाँ? यहाँको स्थानीय कसरी बाँचिरह होला, कसरी बसिरह होला? म सबैलाई मेरो बिन्ती छ, काठमाडौँ बस्ने आमा बुबा दाजुभाइ दिदीबहिनी सबैजनालाई, यहाँ विश्वको फोहोर आउँछ। अमेरिकाबाट एउटा सामान ल्याएर काठमाडौँ आउने बित्तिकै होटलमा पुगेर त्यो सामानको खोल फालिन्छ, फोहोर फालिन्छ, त्यो डाइरेक्ट सिसडोलमा आउँछ। अमेरिकाको फोहोर, जापानको फोहोर त्यसरी नै यहाँ आउँछ, विभिन्न देशको फोहोर यसरी नै त्यहाँ आउँछ, यहाँ आउँछ। सगरमाथाबाट कुनै पनि चिजहरू आउँछ, कलेक्ट गरेर आउँछ, कहाँ आउँछ? सब फोहोर यहाँ आउँछ, विश्वको फोहोर यहाँ आउँछ भने नेपाल सरकार यसको जवाबदेही हो कि होइन? नेपाल सरकार यसको जवाबदेही हुनुपर्छ कि पर्दैन? यति भन्दै गर्दा होला यो ए राज्य विरोधी भन्ला, तर मलाई केही फरक पर्दैन। म स्थानीय एउटा युवा हो, मेरो स्थानीयको लागि म बोल्न पर्छ, बोल्छु। फोहोर यस्तै हो भने सदाको लागि बन्द हुन्छ, बन्द हुनैपर्छ, हुन्छ। र अनि हाम्रो आदरणीय कुलमान घिसिङ ऊर्जा मन्त्री, सहरी विकास मन्त्री, उहाँले प्रतिबद्ध गर्नुभएको थियो, त्यो काम भएन। त्यो कारणले गर्दा हिजो 15 दिन सकियो, आज 16औं दिन हामीले त्यो कारणले गर्दा आजबाट हामी यो फोहोर मैला फेरि सदाको लागि बन्द हुनुपर्छ। जुन जोगी आए पनि कानै चिरेको रहेछ भनेर हामीले आजबाट फेरि फोहोर बन्द हुनुपर्छ। आज हामी झार्न दिन्छौँ यो आएको गाडीलाई, आजबाट हामी फोहोर झार्न दिन्छौँ, भोलिबाट फोहोर नल्याउनुहोस् भनेर हामीले सबैलाई एउटा खबर पठाएका छौँ।
भोलिदेखि तपाईँहरूले यहाँनिर बन्द गर्दै हुनुहुन्छ।
हामी बन्दै गर्छौँ। हामीले चाहेको सदाको लागि फोहोर बन्दै हो, हामी बन्दै गर्छौँ भोलिबाट।
के छ त फेरि तपाईँहरूसँग वार्ताको ढोका खुल्ला रहन्छ या रहँदैन?
वार्ता कतिचोटि गर्ने? वार्ताको लागि वार्ता, आन्दोलनको लागि आन्दोलन कति गर्ने? यो किन गर्ने? एउटा यहाँको स्थानीयलाई पनि एउटा के भइसक्यो भने खालि वार्ता, खालि आन्दोलन आज गऱ्यो भोलि खुल्यो, यसले कुनै पनि एउटा निचोडमा पुर्याउँदैन। त्यो कारणले गर्दा अब फोहोर मैला सदाको लागि बन्द हुनुपर्छ र सदाको लागि बन्द हुन्छ नै। अब यो तरिकाले हामी कहिले पनि यो फोहोर यो तरिकाले फाल्न दिँदैनौँ, किनभने फोहोर फाले बापत हामी यहाँ मरिदिनु पर्ने, नेपाल सरकारले हामीलाई चाहिँ यहाँको दोस्रो तेस्रो दर्जाको नागरिकको व्यवहार गर्नुपर्ने। हामीले फोहोर मैला राम्रो फाला भन्दा हामीलाई चाहिँ यहाँनिर विभिन्न लालछना लाउने, यस्तो पनि हुन्छ, सरकार यस्तो हुन्छ। त्यो कारणले गर्दा हामीलाई फोहोर सदाको लागि बन्दै हुनुपर्छ।
फोहोर बन्द हुनुपर्छ, त्यो तपाईँहरूको एउटा माग छ होइन?
हजुर हजुर,
त्यो माग चाहिँ के छ, नेपाल सरकारले पुरा गर्दैन?
नेपाल सरकारले, मैले यो बारम्बार भनिरहेको छु, यो फोहोर मैला व्यवस्थापन नेपाल सरकारले चाहेर मात्र पनि सक्दैन जस्तो लाग्यो मलाई त। अहिले
तपाईँहरूले रोक्न सक्नुहुन्छ यसलाई?
रोक्नुपर्छ, सक्ने होइन, पर्छ, गर्नुपर्छ। किनभने नेपाल सरकारले यो यहाँको स्थानीयवासीलाई हेरेर कुनै पनि काम कारबाही नगरेपछि यसको रोक्नुको विकल्पहरू के छ त? के हामीलाई तपाईँहरू हजुरहरू जहिले फालिदिनुहोस्, फोहोर फालिदिनुहोस्, यहाँको जनतालाई चाहिँ मारिरहनुहोस् भनेर भनिदिनु पर्ने नेपाल सरकारलाई, सहरी विकासलाई, काठमाडौँ महानगरपालिकालाई? काठमाडौँ महानगरपालिकाको एउटा कर्मचारीले यहाँको स्थानीय थर्काउँछ, के उनीहरूको हामी एउटा थर्काइ खान बस्या हो, हामी हेपिन बस्या हो? उहाँहरू को हो? उहाँहरू त एउटा कर्मचारी हो। यहाँ फोहोर अहिले यहाँ आउँदै गर्दा यहाँ आउनु पाउँदैन भनेको छ। यहाँको वस्तु स्थिति त यहाँको तपाईँहरूले खिच्नु पऱ्यो नि, क्यामेराले खिच्नु परेन, तपाईँहरूलाई यहाँको यहाँ खिच्नु पर्छै पर्दैन। यो अवस्था छ, दयनीय अवस्था छ भनेर देखाउनु त पऱ्यो नि त, नेपाल सरकारलाई देखाउनु पऱ्यो नि त। यो नेपाल सरकारले बल्ल बुझ्नुहुन्छ।
अनि एउटा नेपालमा एउटा संस्था छ, नेपोइस संस्था भन्ने, जुन संस्थाले गर्दा यो फोहोरको अहिलेको यो अवस्था यो कारणले आइरहेछ। नेपोइस संस्थालाई छिटोभन्दा छिटो नेपाल सरकारले त्यसलाई खारेज गरेर यो कुनै न कुनै एउटा काम गर्ने कम्पनी जो जापानबाट आउने नयाँ टेक्नोलोजी जसले लिएर आउँछ त्यसलाई दिनुपर्छ। नेपोइस भन्ने संस्थालाई नेपाल सरकारले नै खारेज गरिनुपर्छ। यो सब राजनीति नेपाल नेपोइस संस्थाको हो।
यहाँ त तपाईँको कुलमान घिसिङ आएर अस्ति बिजुलीहरूको बत्तीको बिल के भन्छ पोलहरू पनि ल्याउनु भयो होइन?
हजुर
त्यस्तै तपाईँहरूको 18वटा त्यो माग छ नि जुन, ठ्याक्कै उहाँहरूले पुरा गरिदिनुहुन्छ कि गर्नुहुन्न?
हजुर हजुर।
तपाईँहरूले के भन्नुभयो उहाँले तपाईँसँग?
उहाँले हामीलाई के भन्नुभएको थियो भने कुनै तपाईँहरूको मागै रहन्छ, तपाईँहरूको यो सबै व्यवस्थापनको बाटो रहेछ, यो हामी 15 दिनभित्र यो काम गर्छौँ भनेर कुलमान सरले, कुलमान दाई, मेरो त वास्तव रूप भन्दा मैले दाई नै हो, मेरो एउटा मन्त्रीज्यू भयो भने मेरो दाई हो, उहाँले त्यो भन्दै गर्दा आजको दिनसम्म 15 दिनसम्म केही पनि कुरा नभएको अवस्था कारणले गर्दा आज फेरि हामी आन्दोलनमा आउन बाध्य भयौँ। किनभने हामीलाई त्यो बेला दुईवटा पालिका, धुनीबेसी नगरपालिका, कगनी गाउँपालिकालाई चाहिँ एउटा टाइपको तपाईँहरू समिति बनाएर आउनुहोस् भनेर भनेको थियो। खोइ अहिलेसम्म त्यसको न पालिकाले हामीलाई जानकारी दियो यो यो काम भयो भनेर, न सहरी विकासले दियो न नगरपालिकाले दियो। अब हामीले सोध्न जाने कसलाई? हामी सधैँ मन्त्रालय धाउन त सक्दैनौँ, किन हामीलाई त यहाँ स्थानीयलाई त स्थानीय ठाउँमा आएर भन्नु पऱ्यो नि त, यो यो कुरा हुँदैछ, यो यो कुरा भयो, तपाईँहरूको यो व्यवस्थापनको बाटो यो यो कुरा भयो भन्नु उहाँले भन्नु पर्दैन थियो हामीलाई, किन भन्नै भएन। भनेपछि उहाँहरूले त हामीलाई 15 दिन फोहोर फाल्न देऊ, बन्द गर भने जस्तो भयो। अब हामी किनभने त्यो कुरालाई हामी स्वीकार्छौँ, अब हामी बन्द गर्छौँ, फोहोर मैला सदाको लागि बन्द हुनुपर्छ भनेर हामी जनआवाज उठाउँछौँ। अब किन हामी कोही पनि आन्दोलनकारी होइन, हामी यहाँको स्थानीय प्रभावित क्षेत्रको मान्छे हो, हामी एकजुट भएर लाग्यौँ। अनि अर्को कुरा, हाम्रो यहाँ कोही पनि लिडर छैन, नोबडी लिडर है, हामी सबै समान हो। हामी यहाँको स्थानीय, हामी यहाँ फोहोर मैला पीडित सबै समान हो, यहाँ कोही पनि लिडर छैन। तपाईँहरूले लिडर कसैलाई नभनिदिनु होला, यहाँको स्थानीय पीडित सबैजना यहाँको लिडरै हो, स्थानीय पीडित सबैजना लिडर भन्ने कोही पनि छैन हाम्रो यो आन्दोलनमा।
कतिपय मिडियाहरूमा आएको बाहिर आएको कुरामा त्यहाँका स्थानीयहरूले चाहिँ यो माग भन्दा पनि धेरै चाहिँ के भन्छ पोलिटिक्स गरे भन्ने कुराहरू पनि आएको छ नि।
हजुर, पोलिटिक्सको कुरा गर्नु पऱ्यो भने मैले फोहोर मैलामा लड्न थालेको, म हिँड्न थालेको 20 वर्ष भयो। म कुनै पार्टीको अहिलेसम्म एउटा सक्रिय कार्यकर्ता होइन, कुनै पनि पार्टीको कार्यकर्ताको बिललाई भिरेको छैन। अनि भन्यो भने अब मलाई कुन चाहिँ हैसियतले उहाँहरूले यो पोलिटिकल भयो, यो राजनीति गर्यो भनेर भन्नुहुन्छ? उहाँहरूसँग एन्सर छ? ल कोही मलाई आएर भन्नुहुन्छ तिमी यो पार्टीको कार्यकर्ता हो भनेर कसैले भन्न सक्नुहुन्छ? कोहीसँग छ त्यो एन्सर? कोहीसँग छ? किनभने हामी स्वतन्त्र, जसले राम्रो काम गर्छ उसलाई हामी के गर्छौँ, साथ सपोर्ट दिन्छौँ। हामी कुनै पोलिटिकल पार्टी होइन। होला पोलिटिकल पार्टीहरूले पहिला पहिला आन्दोलन गर्यो होला, तर अहिले त्यो अवस्था छैन। हामी स्थानीय रूपमा जुजागरुक भएर उठेको युवा हो। त्यो कारणले गर्दा हामी कुनै पार्टीसँग आबद्ध छैनौँ, हामीलाई कुनै पार्टीसँग आबद्ध हुनु जरुरत पनि छैन। जसले राम्रो काम गर्छ उसैलाई हामी सपोर्ट गर्छौँ, पार्टी भन्ने कुरा हुँदैन। त्यही कारणले गर्दा यो फोहोरमा राजनीति छैन, यो बोल्नको लागि बोलिएको शब्द हो, बोली हो, तर यो फोहोर मैलामा कुनै पनि राजनीति भएको छैन।
बालेन शाहले पनि यसमा के छ चासो देखाउनु भएको छ छैन, के छ? उहाँले त अब मलाई लाग्छ कुलमान घिसिङले आएर अब सहरी विकासबाटै यहाँ हुने भनेपछि काठमाडौं महानगरपालिकाले चाहिँ अनि व्यवस्थापनको मात्रै जिम्मा लिएको भन्ने मैले बुझेको छु होइन।
हजुर
यो खास चाहिँ काठमाडौं महानगरपालिकाको भन्दा पनि सहरी विकास मन्त्रालय अन्तर्गतको चाहिँ यो पर्ने रहेछ काम।
हजुर।
त्यो हिसाबले सहरी विकास मन्त्रालयलाई अहिले कुलमान घिसिङ हुनुहुन्छ, उहाँले ठ्याक्कै गर्नुभएको यो पोल मात्रै हो कि अरू केही पनि गर्नुभयो?
अहिले हामीले देखिने काम भनेको ठ्याक्कै यो पोल मात्र हो। उहाँले कुनै कुराहरू प्रक्रियामा होला, हामी त्यो प्रक्रियालाई मान्दैनौँ, किनभने प्रक्रिया प्रक्रिया भनेर अहिलेसम्म 20 वर्ष भयो यो प्रक्रियाले रोकेको। हामी प्रक्रिया भन्दा हामी एउटा यहाँको स्थानीय बुझेको मान्छे, हामीले पनि कति कुरा त प्रक्रिया हुन्छ, आजको भोलि नै जादुको छडी होइन नि कुनै काम भन्ने बित्तिकै हुने त। त्यो कारणले हामी पनि त्यो कुरालाई स्वीकार्छौँ। तर 20-20 वर्षसम्म नभएको काम 15 दिनमा हुन्छ भन्ने हामीलाई एउटा आशा थियो। उज्यालो नेपालका आदरणीय दाई कुलमान घिसिङ दाईले गर्नुहुन्छ भन्ने हामीलाई आशा थियो। अब कति के कारणले भएन होइन, त्यो कारणले गर्दा हरेक कुरा हामीलाई पहिला आउँदा यो पहिला के अरे हाम्रो यो बालेन आउँदै गर्दा उहाँले के भन्नुभएको थियो भने योभन्दा 3.5 वर्ष अगाडि 2 वर्षसम्म बरु काठमाडौँ फोहोर राख्छु, फोहोरको राम्रो व्यवस्थापन गरेर मात्र यहाँ फोहोर झार्छु भन्नुभएको थियो। अब उहाँको त कुरै नगरौँ, उहाँको कुरा गऱ्यो भने फेरि बालेन विरोधी भन्ने कुरा आइहाल्छ। हामी बालेन विरोधी पनि होइनौँ, हामी कोही विरोधी पनि होइनौँ। हाम्रो फोहोर मैला व्यवस्थापन राम्रो गर, तिमीहरूले फोहोर मैला व्यवस्थापन राम्रो गर्यो भने सहजका साथ तपाईँहरूले फोहोर मैला विसर्जन गर्न सक्नुहुन्छ, पाउनुहुन्छ भन्ने कुरा नै हो।
नत्र हामी यहाँ आन्दोलनको नाममा आन्दोलन धेरै भइसक्यो। हामी त्यो अब आन्दोलन पनि हामी चरणबद्ध तरिकाले आन्दोलन गर्छौँ, अब यस्तो आन्दोलन गर्दैनौँ र हामी फोहोर मैलालाई चाहिँ सदाको लागि छुट्टी नै गर्नुपर्छ भन्ने कुरा हो।
हस् त, धन्यवाद हजुरलाई।
धन्यवाद।